चर्चित र्यापर भिटेन पक्राउ परेका छन्। बिहिबार महानगरीय अपराध महाशाखाको टोलीले भिटेन उर्फ समीर घिसिङलाई जावलाखेलबाट नियन्त्रणमा लिएको छ। महाशाखा प्रहरी वरिष्ठ उपरीक्षक सहकुल थापाले जानकारी दिए। भिटेन पछिल्लो समय हामी यस्तै त हो नि ब्रो बोलको र्याप गीतबाट चर्चामा आएका थिए। त्यही गीतमा भएका शब्दहरू र फेसबुकमा राखिएको तस्बिरका आधारमा उनलाई पक्राउ गरिएको प्रहरी वरिष्ठ उपरीक्षक थापाले बताए। थापाका अनुसार भिटेनमाथि कानुनी कार्यवाही प्रक्रिया अगाडि बढाइनेछ। गीतमा उनले पुलिस चौकी भित्र गर्छु दारू खाँदै मस्ती भन्ने वाक्य समेत प्रयोग गरेका छन्। गीतमा प्रहरीलाई नै जथाभावी भनिएको छ। एसएसपी थापाले भने सामाजिक सञ्जालमा प्रहरीको वर्दीमा चुरोट तानिरहेको र हातले गाँजा केलाइरहेको तस्बिर पोस्ट गरिएको छ। प्रहरीले 2 दिन अघि मात्र ह्याप्पी तिहार बोलको गीतका कारण गायक तथा मोडल दुर्गेश थापालाई नियन्त्रणमा लिएको थियो। महाशाखाको टोलीले अब उपरान्त समाजमा अपाच्य गीत नगाउने कागजी सम्झौता सहित थापालाई छोडेको थियो। कार्तिक 29 गतेबाट रिलिज हुन लागेको चलचित्र मिस्टर नेपालीको ट्रेलर सार्वजनिक भएको छ। देव भूषालको कथा, पटकथा तथा संवादमा तयार भएको यो चलचित्रमा नायक भुवन केसीलाई दोहोरो भूमिकामा देख्न सकिन्छ। चलचित्रको ट्रेलर हेर्दा नायक केसी भिलेनको रूपमा देखिएका छन्। नीरज कण्डेलको छायाङ्कन, कविराज गहतराजको कोरियोग्राफी रहेको चलचित्रमा प्रेमराज दाहालको लगानी छ। यो चलचित्रमा विष्णु सापकोटा, रवि डंगोल, कमलमणि नेपाल, नन्दु श्रीवास्तव, रिमा विश्वकर्मा लगायतका कलाकारको अभिनय छ। चलचित्रबाट साहिल श्रेष्ठ र कुसुम राउत यो क्षेत्रमा भित्रिँदैछन्। साहिल र भुवनको टकराव चलचित्रमा हेर्न पाइनेछ। चलचित्रले विदेशमा बस्ने नेपालीको देशप्रतिको माया, गाउँमा राजनीतिलाई टेकेर हुने शोषण आदिलाई प्रस्तुत गरेको छ। निर्देशक भूषालले चलचित्रले राष्ट्रियता, प्रेम र पारिवारिक कथालाई उठान गरेको बताए। अवसर र रोजगारीका लागि जुनसुकै देशमा रहे पनि नेपाली नेपाली नै रहन्छ भन्ने मूल मर्म चलचित्रले बोकेको छ। नेपाली चलचित्र घामन सेरेको रिलिज डेट सरेको छ। यही कार्तिक 8 गते रिलिज हुने भनिएको चलचित्र घामन सेरे सरेर कार्तिक 22 गते पुगेको हो। अपेक्षित सो नपाएपछि घामन सेरे पछि सरेको वितरक कम्पनी स्टेसन 5 का प्रचण्ड मान श्रेष्ठले आशा गरे अनुरूप सो नपाएपछि चलचित्र पछि सार्नु परेको बताए। हामीले जति सोको अपेक्षा गरेका थियौं त्यति हल नपाएपछि सर्नु परेको हो, श्रेष्ठले भने। हामीले निकै मेहनत र अपेक्षा गरेको चलचित्र हो, त्यसैले हामीले डेट पछि सारेका हौं। उनले 2 दिनमा 2.5 करोड ग्रस कलेक्सन गर्ने अपेक्षा गरेको तर अहिले उपलब्ध गराइएको सोले उक्त अपेक्षा पूरा नहुने भएपछि पछि हट्नु परेको श्रेष्ठले बताए। हेमराज बीसीले निर्देशन गरेको घामन सेरेमा निश्चल बस्नेत र स्वस्तिमा खड्का मुख्य भूमिकामा छन्। चलचित्र सेल्फी किङको छायाङ्कन 33 दिनमा सकिएको निर्माण पक्षले जनाएको छ। दशैं अघि र दशैं पछि गरेर 2 सेड्युलमा चलचित्रको छायाङ्कन सकिएको निर्माण पक्षले बताएको छ। काठमाडौँ भक्तपुर हुँदै सोलुखुम्बु, खुरकोट, धुर्मी लगायतका स्थानमा गरिएको छ। सेल्फी किङको नामले परिचित एक चर्चित हास्य कलाकारले कला यात्राको दौरान आफूले पाएको सफलता र व्यक्तिगत जीवन बीचको सन्तुलन मिलाउन गर्ने संघर्षको कथालाई यो चलचित्रले भन्नेछ। यो चलचित्रको शीर्ष भूमिकामा नायक विपिन कार्कीले काम गरेका छन्। उनले आफूले काम गरेको मध्ये एक उत्कृष्ट चलचित्रको रूपमा यसलाई हेरेको बताए। विशाल सापकोटाले चलचित्रको निर्देशन गरेका हुन्। चलचित्रमा विपिनका साथमा लक्ष्मी बर्देवा, भुवन चन्द, अभय बराल, लोकमणि सापकोटा, सबिन बास्तोला, कमल देवकोटा, राजेश बिसुरालको मुख्य भूमिका छ। निर्माता सुभाष थापा र दिनेश राउतले मिलेर यो चलचित्र बनाएका हुन्। चलचित्रमा विशालकै लेखन, सुसन प्रजापतिको छायाङ्कन, जीवन थापाको सम्पादन, सुभाष भूषालको संगीत छ। चलचित्रका सहनिर्माता राजेश बिसुराल र प्रबल कोइराला हुन्। चलचित्र अन्तरे निर्माणको घोषणा गरिएको छ। यो चलचित्रलाई सत्यराज चौलागाईले निर्देशन गर्ने भएका छन्। उनले चलचित्र अनुराग निर्देशन गरिसकेका छन्। रेड आइज फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको चलचित्रमा राज पण्डित र सुभाष राईको लगानी रहनेछ। समसामयिक कथामै चलचित्रको कथा तयार पारिएको निर्देशक चौलागाईको भनाइ छ। चलचित्रका लागि मुख्य पात्रहरू भने छनौट गरिएको छैन। निर्देशकले भने यो चरित्रात्मक चलचित्र भएको सोही किसिमको चरित्र निर्वाह गर्न सक्ने कलाकारसँग कुरा भइरहेको छ। तिहार लगतै चलचित्रका कलाकार फाइनल गरिने निर्माण पक्षले बताएको छ। सत्यराजले 12 वर्षदेखि चलचित्र क्षेत्रमा काम गरिरहेका छन्। चलचित्र अनुराग चिप्लिएपछि सत्यका लागि अन्तरै विशेष हुनेछ। कार्तिक 22 गतेलाई प्रदर्शन मिति पक्का गरेको चलचित्र सरोटोले आफ्नो रिलिज मितिलाई एक साता पछाडि सारेको छ। कार्तिक 8 गतेबाट कार्तिक 22 मा सरेको चलचित्र घामनसेरेको असर सरोटोमा परेको हो। चलचित्रका निर्देशक हरि हुमागाईले वितरकसँग सल्लाह गरेरै चलचित्रको प्रदर्शन मिति पछि सारेको बताएका छन्। कार्तिक 29 गते सरोटो पनि रिलिज हुने भएपछि अब यो मितिमा 3 चलचित्र हुने भएको छ। यो मितिमा माछा माछा र मिस्टर नेपाली रिलिजका लागि तयार छन्। एक्सन जनरामा निर्माण भएको यो चलचित्रमा सुमी मोक्तान, सन्नी सिंह, लियो ट्याक, आमिर गौतम, धीरेन शाक्य, विजय लामा, युवराज लामा, अरुणा कार्की, सुवाङ्गम शाह, मनिषा पुन मगर, प्रतीक दुलाल, राजेश रोय, मनोज तामाङ लगायतको अभिनय रहेको छ। Biranjana Entertainment, Square One Creation, Rising Films and Glitter स्टुडियोको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्रलाई रिभेस्ट स्टोरी भनिएको छ। कृष्ण गौतमले लेखेको चलचित्रलाई उत्तम हुमागाईले खिचेका छन् भने सम्पादनको जिम्मा निमेश श्रेष्ठको छ। कार्तिक 29 गतेलाई प्रदर्शन मिति तय गरेको चलचित्र माछा माछाको ट्रेलर सार्वजनिक भएको छ। नौमती इन्टरटेनमेन्ट प्रोडक्सनको ब्यानरमा निर्मित चलचित्रमा लेखन तथा निर्देशन सुनिल गुरुङको छ। रामबाबु गुरुङ र दयाहाङ राई निर्माता रहेको चलचित्रमा ओमचन्द रौनियार र अर्जुन कार्की सहनिर्माताका रूपमा छन् भने कार्यकारी निर्माताको रूपमा मणिराम पोखरेल छन्। चलचित्रमा सौगात मल्ल, नम्रता श्रेष्ठ, विजय बराल, अनुज पाण्डे, माओत्से गुरुङ, प्रवीण खतिवडा, सरिता गिरी, भोलाराज सापकोटा, पुष्कर गुरुङ, कमलमणि नेपाल, धुरव कोइराला, बसन्त भट्ट लगायतका कलाकारको मुख्य भूमिका छ। चलचित्रमा शिवराम श्रेष्ठको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन, अनुपम शर्माको संगीत, प्रवीण सिंहको कोरियोग्राफी छ। चलचित्रले एक व्यक्तिलाई मार्न पैसा लिएका 3 युवा र उनीहरूको दौडधुपको कथालाई उठान गरेको छ। चलचित्र ज्यास्मिनको फर्स्ट लुक रिलिज भएको छ। प्रेम कथामा आधारित यो चलचित्रमा नायक आर्यन अधिकारीलाई देख्न सकिन्छ। एक सङ्घर्षरत संगीत प्रेमीको कथामा यो चलचित्र बनेको छ। शङ्कर कार्की चलचित्रका निर्देशक हुन्। एक अन्जान पात्रले एक संगीत प्रेमीलाई कतिसम्म सहयोग गर्छ भन्ने कथामा यो चलचित्र बनेको छ। निर्देशक कार्की भन्छन्, संगीत प्रेमीको यात्रा, एक अन्जान पात्रको निस्वार्थ सहयोग, साथीहरूको सम्बन्ध र पारिवारिक कथामा चलचित्र बनेको छ। चलचित्रमा नायिका अशिष्मा नकर्मी, के के अधिकारी, सेविका प्याकुरेल लगायतका कलाकारको मुख्य भूमिका छ। मेनका फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा किरण माइकलको लेखन, अष्ट महर्जनको एक्सन, मित्र डी गुरुङको सम्पादन छ। चलचित्रको 75% छायाङ्कन नेपालमा सकिएको छ। 25% छायाङ्कन भने चीनमा खिचिनेछ। चलचित्रको बजेट करिब 3 करोड पुगेको छ। यसको प्रदर्शन मिति तय भएको छैन। मिडिया हब र सकीगोनी हास्य टेलिसिरियल बीचको विवाद मिलेको छ। हास्य टेलिसिरियल भद्रगोल छाडेको कलाकारले उही पात्र राखेर सकीगोनी टेलिसिरियल सुरु गरेपछि दुई पक्षबीच विवाद बढेको थियो। पात्रहरूले आफूले जन्माएकाले त्यो आफ्नो सम्पत्ति भएको भन्दै मिडिया हबले पात्र चोरीको उजुरी प्रहरीकोमा गरेको थियो। तर दुई पक्ष जारी विवाद टुङ्ग्याउन सहमत भएका छन्। सकीगोनीका कलाकार कुमार कट्टेलले मिडिया हब प्राली र सकीगोनी हास्य टेलिसिरियल बीच उत्पन्न विवाद आपसी समझदारीमा टुङ्ग्याएको बताए। दुई पक्षबीच कसरी समझदारी बन्यो भन्नेबारे केही नखुलाए पनि आगामी दिनमा दुवै पक्षले यसमा विवाद नगर्ने सहमति बनेको उनको भनाइ छ। मिडिया हब प्राली र सकीगोनी हास्य टेलिसिरियल बीच उत्पन्न विवाद आपसी समझदारीमा टुङ्गेमा पुर्याइएको छ, कट्टेलले फेसबुकमा लेखेका छन्। हास्य टेलिसिरियल भद्रगोल र सकीगोनी यहाँहरूले नियमित रूपमा हेर्न पाउनुहुनेछ। कलाकार र सर्जकको मिडिया हब प्रालीले पनि सम्मान गर्ने र सर्जक कलाकारले पनि मिडिया हब प्रालीको योगदान र सहयोगलाई सम्मान गर्दै अगाडि बढ्ने उनले बताएका छन्।
प्रेमराज दाहालको निर्माण तथा देव भूषालको निर्देशनमा तयार भएको चलचित्र मिस्टर नेपाली कार्तिक 29 गतेबाट नेपालमा रिलिज हुँदैछ। यो चलचित्रले विदेशमा रहे पनि मन त नेपाली नै हुन्छ भन्ने भावलाई प्रस्तुत गरेको छ। चलचित्रको ट्रेलर र गीत सार्वजनिक भइसकेको छ। यो चलचित्रको नेपाल प्रदर्शन अगावै अमेरिकामा प्रिमियर गर्ने तयारी गरिएको छ। निर्माण पक्षले दिएको जानकारी अनुसार नोभेम्बर 10 र 12 मा चलचित्रको प्रिमियर अमेरिकामा हुन लागेको हो। हुस्टन टेक्सासमा रहेको 2949 डनभेल रोडमा अमेरिकी समय अनुसार बिहान 11 बजे चलचित्रको प्रिमियर हुन लागेको हो। यस्तै यही मितिमा अमेरिकी समय अनुसार दिउँसो 3 बजे 8505 वाल्टन BLVD मा यो चलचित्रको प्रिमियर हुनेछ। यस्तै अमेरिकाको सान फ्रान्सिस्को क्यालिफोर्नियामा नोभेम्बर 12 मा चलचित्रको प्रिमियर हुन लागेको हो। 1115 सोलानो एभेन्यू अल्बानी CA US मा यो चलचित्रको प्रिमियर हुनेछ। अमेरिकी समय अनुसार बेलुकी 6:30 बजे चलचित्रको प्रिमियर हुन लागेको हो। चलचित्रमा नायक भुवन केसी, नायिका रिमा विश्वकर्माको साथमा नवकलाकार द्वय साहिल श्रेष्ठ र कुसुम राउतको मुख्य भूमिका छ। जोनी सिंह राणाको निर्देशनमा तयार भएको चलचित्र बादशाह जुट आजबाट देशभर रिलिज भएको छ। चलचित्रमा सुशील श्रेष्ठ, आमिर गौतम, केशा राउत लगायतका कलाकारको अभिनय छ। चलचित्रले दुई पात्रको कथालाई उठान गरेको छ। पत्रकारिता र प्रहरी पेशामा लागेर आफूलाई बादशाह सोच्ने दुई युवकको कथालाई यो चलचित्रले उठान गरेको छ। चलचित्र बादशाह जुटको व्यापार नायक सुशील श्रेष्ठका लागि विशेष छ। चलचित्रले मल्टिप्लेक्समा कम सोज पाएको छ। शुक्रबार रिलिजको व्यापार औसत देखिएको छ। लगातार चलचित्र असफल भएपछि निराश भएका सुशील यो चलचित्रबाट आफू उकासिनेमा विश्वस्त देखिएका छन्। यो वर्षको तिहारमा बिदामा हलमा रहेका 3 चलचित्र नै चले। नेपाली चलचित्र छ माया छपक्कै, पोइ र्पयो काले र हिन्दी चलचित्र हाउसफुल 4 ले दर्शकको साथ पाए। अझ मंगलबार र बुधबार दर्शकको उपस्थिति बाक्लो देखियो। काठमाडौँमा बुकिङ खुल्दा 5 सोज मात्र पाएको पोइ पर्यो कालेले QFX चेनमा आफ्नो सोज बढायो। QFX को काठमाडौँ चेनमा 6 सोज पाएपछि चलचित्र घामन सेरे पछि हटेको थियो। हेमराज बीसी निर्देशित यो चलचित्र कार्तिक 22 अर्थात् अर्को साता रिलिज हुँदैछ। यसैले यो चलचित्रले कार्तिक 8 मा पाएको सोज भन्दा बढी सोज पाउने पक्का छ। तर निर्माण पक्षले कार्तिक 8 गते रिलिज गर्ने भन्दै जुन खालको प्रचार र दौडधुप गरेको थियो त्यो सुस्तायो। यसैले फेरि कार्तिक 22 गते चलचित्र रिलिज हुँदैछ भनेर दर्शकलाई जानकारी दिन निर्माण पक्षले ठुलै मेहनत गर्नुपर्ने देखिन्छ। चलचित्रको ट्रेलर र गीतले पाइसकेको हाइप तिहार बिदासँगै सुस्ताएको छ। अब एक साता मात्र चलचित्र रिलिजका लागि बाँकी रहँदा कार्तिक 8 गते अगाडि पाएको हाइप पाउनका लागि चलचित्रको टिमले मेहनत गर्नुपर्ने देखिएको छ। तिहारको बिदा छोडेर कार्तिक 22 गते पुगेको चलचित्र घामन सेरेलाई अब फाइदा होला या घाटा, यसका लागि एक साता कुर्नुपर्छ। निश्चल बस्नेत र स्वस्तिमा खड्का अभिनीत यो चलचित्रले खोला विरुद्ध नै मुद्दा हाल्ने एक पुरुषको कथा भन्छ। सरोतो चलचित्रले आफ्नो रिलिज मिति फेरि सारेको छ। यसअघि कार्तिक 22 गतेबाट कार्तिक 29 मा सरेको चलचित्रको रिलिज अब मङ्सिर 13 मा पुगेको छ। कार्तिक 8 को घामन सेरे मल्टिप्लेक्समा सिनेमाको चापका कारण कार्तिक 22 मा पुगेपछि सरोतोले कार्तिक 29 लाई आफ्नो रिलिज मिति तोकेको थियो। यही मितिमा माछा माछा र मिस्टर नेपाली रिलिज हुने भएपछि हल बाँडफाँडको चेपुवाबाट बच्न चलचित्रले आफ्नो रिलिज मितिलाई पुनः सार्दै मङ्सिर 13 मा पुर्याएको छ। सिनेमाटोग्राफर हरि हुमागाईको निर्देशन डेब्यू रहेको चलचित्रमा सुमी मोक्तान शीर्ष भूमिकामा छिन्। चलचित्रमा उनलाई एक्सन गर्दै गरेको देख्न सकिन्छ। चलचित्रमा सुमीका अलावा विजय लामा, सनी सिंह, लियो ट्याग, युवराज लामा, धीरेन शाक्य, आमिर गौतम लगायतको पनि अभिनय छ।